पश्चिमी तुर्कीमा सोमबार राति 6.1 म्याग्निट्युडको भूकम्प गएको छ। भूकम्पका कारण पहिल्यै क्षतिग्रस्त भएका कम्तीमा 3 भवन भत्किएको अधिकारीहरूले जनाएका छन्। हालसम्म कुनै मृत्युको खबर आएको छैन। तुर्कीको विपद व्यवस्थापन प्राधिकरणका अनुसार भूकम्पको केन्द्र बालिकेशिर प्रान्तको सिन्डिरगी सहर थियो। भूकम्प स्थानीय समयअनुसार राति 10:48 बजे करिब 6 किलोमिटर गहिराईमा आएको थियो। भूकम्पपछि धेरै परकम्पहरू आएका थिए र यसलाई इस्तानबुलका साथै नजिकका बुर्सा, मानेसा र इजमिर प्रान्तहरूमा समेत महसुस गरिएको थियो। गृहमन्त्री अली येर्लिकायका अनुसार 3 खाली भवन र 2 तले पसल सिन्डिरगीमा भत्किएका छन्। यी संरचनाहरू पहिलेको भूकम्पमा क्षतिग्रस्त भइसकेका थिए। बालिकेशिरका गभर्नर इस्माइल उस्ताओग्लुका अनुसार 22 जना घाइते भएका छन्। तीमध्ये अधिकांश डराएर हतारमा लड्दा वा भाग्दा घाइते भएका हुन्। भूकम्पका बेला यस्तो घटना सामान्य रूपमा देखिने उनको भनाइ छ। अहिलेसम्म कुनै हताहतीको खबर छैन, तर मूल्याङ्कन कार्य जारी छ। सिन्डिरगीका प्रशासक डोगु कान कोयुन्चुले अनादोलु समाचार एजेन्सीलाई बताए। हार्बर्टग टेलिभिजनका अनुसार धेरै बासिन्दा डरका कारण घर फर्किन नमानेर बाहिरै बसेका थिए। गभर्नर अस्ता ओग्लुले मस्जिद, विद्यालय र खेलकुद हलहरू खुला राखिएको जनाए। मानिसहरू परकम्पको डरले घर फर्कन नचाहेमा त्यहाँ आश्रय लिन सकुन् भनी तिनलाई खोलिएको उनको भनाइ छ। तुर्की मुख्य भूकम्पीय फल्ट लाइनहरूमा अवस्थित भएकाले यहाँ बारम्बार भूकम्प आउने गर्छ। सन् 2023मा आएको 7.8 म्याग्निट्युडको विनाशकारी भूकम्पमा तुर्कीका 11 दक्षिणी र दक्षिण पूर्वी प्रान्तमा 53,000 भन्दा बढी मानिसको मृत्यु भएको थियो र हजारौं भवन ध्वस्त वा क्षतिग्रस्त भएका थिए। आज बिहान नेपालमा पनि भूकम्पको धक्का महसुस भएको थियो। यसैबीच तुर्कीले बेलायतसँग झण्डै 11 अर्ब अमेरिकी डलरमा 20वटा युरोफाइटर टाइफुन जेट किन्ने सम्झौता गरेको छ। तुर्कीले आफ्नै पाँचौं पुस्ताको कान लडाकु विमानहरू विकास गर्दै आफ्नो हवाई प्रतिरक्षालाई बलियो बनाउन खोजिरहेको अन्तर्राष्ट्रिय समाचार संस्था अल जजिराले जनाएको छ। सम्झौतामा हस्ताक्षर गर्न बेलायती प्रधानमन्त्री कियर स्टार्मर र तुर्कीका राष्ट्रपति रेसेप तैयप एर्दोगानले सोमबार अंकारामा भेटघाट गरेका थिए। बेलायतको रक्षा मन्त्रालयले यो कदमलाई एक पुस्ताको सबैभन्दा ठूलो लडाकु जेट सम्झौता भनेर वर्णन गरेको र एर्दोगानले यसलाई दुई नजिकका सहयोगीहरू बीचको रणनीतिक सम्बन्धको नयाँ प्रतीक भनेर प्रशंसा गरेको खबरमा उल्लेख छ। तुर्कीको राजधानी अंकारामा बोल्दै बेलायती प्रधानमन्त्री स्टार्मरले यो सम्झौता नेटोका लागि पनि जित भएको बताए। स्टार्मरका अनुसार सोमबारको सम्झौता अन्तर्गत अर्डर गरिएको पहिलो टाइफुन आउँदो सन् 2030मा तुर्की आइपुग्ने अपेक्षा छ। गएको जुलाईमा तुर्की र बेलायतले 40 टाइफुनको डेलिभरीका लागि प्रारम्भिक सम्झौतामा हस्ताक्षर गरेका थिए। यो योजनालाई अन्य युरोफाइटर कन्सोर्टियम सदस्यहरू जर्मनी, इटाली र स्पेनले अनुमोदन गरेका थिए। इजरायल जस्ता क्षेत्रीय प्रतिद्वन्दीहरूसँगको खाडल कम गर्ने प्रयासको एक भागका रूपमा तुर्कीको रक्षा मन्त्रालयले कतार र ओमानबाट थप 12वटा टाइफुन किन्न चाहेको बताएको छ। यस्तै गएको वर्ष तुर्कीले 40वटा F-16 लडाकु विमानका लागि अमेरिकासँग 7 अर्ब डलरको सम्झौता भएको पुष्टि गरेको थियो, तर अझै प्राप्त गरिसकेको छैन।